आइपुग्यौँ कन्सर्टको स्थलमा, आइपुग्यो। ल हेर्नुहोस् है, ल आइपुग्यो, कन्सर्ट आइपुग्यो। ल वा, ल हेर्नु, यो रहेछ त नि कन्सर्ट हल है, बिन्दास रहेछ त। ल ओहो। ल हेर्नु त, यो यस्तो छ है, कार्यक्रमको स्थल यस्तो रहेछ पुरै। यो खेलकुद मैदान।
Thank you so much.
आउनु, आउनु, आउनु। वाउ।
साथीहरू, फेरि पनि स्वागत छ। अहिले कोरियाको सोलमा नेपालको चर्चित म्युजिकल ब्यान्ड 1974 AD कोरियाको सोलमा चाहिँ अहिले एकदमै बृहत रूपमा एकदम सफलताको शिखर चुम्दै कार्यक्रम सम्पन्न भइरहेको अवस्था छ। म्युजिकल ब्यान्ड प्रस्तुति गरिरहेको छ। देख्न सक्नुहुन्छ, ब्यान्डमा कोरियामा रहेका विभिन्न भागबाट साथीहरू आएर यसरी रमाइलो गर्दै हुनुहुन्छ। उपस्थिति एकदमै दमदार रहेको छ। यस कार्यक्रममा साथीहरूको यो माहौल तातिएको देख्दाखेरिमा लाग्छ, नेपालमा रहेको नेपाली माटोलाई हामी विदेशमा रहेको नेपाली साथीहरूले, नेपाली मनहरूले कति धेरै मिस गरिरहेको रहेछौँ। आफ्नो गीत सङ्गीतलाई कति धेरै चाहिँ माया गर्दा रहेछौँ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। कोरियामा यो 1974 AD ले आफ्नो विभिन्न गीतहरू प्रस्तुत गरिरहेको अवस्था हो। अहिले देख्न सक्नुहुन्छ, गीतमा सबै साथीहरू पुरा एकदमै मनैबाट झुमिरहेको देख्न सकिन्छ। माहौल एकदमै तातिएको अवस्था छ। यो चाहिँ खेलकुद मैदान, बास्केटबलको खेलकुद मैदानमा भएको कन्सर्टमा चाहिँ माथिबाट हेर्ने साथीहरू पनि उत्तिकै छन्, हैन? र अनि तल ग्राउन्डमा आएर नाच्दै, झुम्दै, रमाउँदै गरिरहेका साथीहरू पनि उत्तिकै देख्न सकिन्छ। म भने अहिले बाहिर अलि ब्याक साइडमा बसेर अहिले खिचिरहेको छु र जुम गर्दाखेरिमा अगाडिको कतिको देखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै चर्चित गीत, हैन, पुरै चाहिँ ब्यान्डकै एकदमै एकदम चर्चित गीत, सबैको मन मनमा बस्न सफल गीत चाहिँ प्रस्तुत भइरहेको छ। साथीहरूको चाहिँ यो तरिकाको उपस्थिति कमै मात्रामा देख्न सकिन्छ, तर अहिले कोरियामा, हैन, कोरियाको सोलमा चाहिँ एकदमै धेरै, धेरैभन्दा धेरै मात्रामा चाहिँ साथीहरूको उपस्थितिले कार्यक्रमलाई एकदमै सफल बनाएको छ। कार्यक्रम चाहिँ कास्की परिवार दक्षिण कोरियाले आयोजना गरेको, त्यसमा विभिन्न गण्डकी प्रदेश मञ्चले होस् अथवा अरू विभिन्न सङ्घ संस्थाले पनि एकदमै सहयोग गरेको अवस्था थियो भने अहिले चाहिँ हामी पनि अन्तिम अन्तिम अवस्थामा मात्रै आएर जोडिएको छौँ। देख्न सक्नुहुन्छ साथीहरू। कोरियाली महान चाड नयाँ वर्ष सलनाल 2025 को अवसरमा आपतकालीन राहत कोष अभिवृद्धि सहयोगार्थ माछापुच्छ्रे साङ्गीतिक सौगात भाग 4, जुन कास्की परिवार दक्षिण कोरियाले चाहिँ आयोजना गर्न गइरहेको यस कार्यक्रममा नेपालका चर्चित ब्यान्ड 1974, जुन नेपालीको मन मनमा मस्तिष्कमा बस्न सफल ब्यान्ड, साङ्गीतिक ब्यान्ड हो, जसमा चाहिँ विभिन्न कलाकारहरू, एकदमै ख्यातिप्राप्त कलाकारहरू छन्, जुन चाहिँ बीसौँ वर्ष अगाडिदेखिको चाहिँ नेपाली सङ्गीतलाई चाहिँ यस ठाउँसम्म लिएर आउनलाई ठुलो भूमिका खेल्नुभएको थियो। उहाँहरू आएर अहिले चाहिँ कार्यक्रम एकदमै भव्य रूपमा सफल भइरहेको अवस्था हो अहिले।
एकदम रमाइलो, रमाइलो। यस्तो दर्शक यस्तो दर्शक दीर्घा त एकदमै म्याक्सिमम भयो है।
Okay, it's Miracle एन्थमको कम्पोजिसन हो।
वाउ, एकदम रमाइलो।
लिरिक्स बाई फिरोज दाई। कहिलेकाहीँ लाग्छ मेरै लागि पो लेखेको हो जस्तो लाग्छ यो गीत आज भयो।
वाउ, नेपाली गीत सङ्गीतलाई चाहिँ एकदमै भरपुर माया गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण दर्शक दीर्घाहरूबाट एकदम राम्रो साथ सहयोग भइरहेको अवस्था छ अहिले, देख्न सक्नुहुन्छ साथीहरू।
तपाईँहरूलाई अब हामी कहाँ लान्छौँ थाहा छ? Something very, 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 very unusual. तपाईँलाई नर्मली हामीलाई चाहिँ थाहा छ, I'm sure you know, normally तपाईँले यसको आवाज सुन्नु भएको छ?